एक्जाम पास नगर्नेहरू, स्कुल कहिले जाँदै नगएकाहरू पनि यहाँनिर देश चलाएर बसेका छन् नि होइन। 10 कक्षा फेल गरेकाहरू देश चलाएर बसेका छन्। Suicide is not a solution of any problem होइन। Think about yourself, think about your future, think about your family, relatives. एउटा इङ्ग्लिसमा भनाइ पनि छ होइन, a single sheet of paper can decide any one future. Hey guys, what's up? Good morning and welcome back to another vlog. It's 171st day, 171st vlog, 4th of December, शनिबार 18 गते। अनि बिहानको लगभग कति बज्यो भन्दा एकछिन 6:10 भयो। सो म उठेँ होइन, अलिक छिटै उठेँ। रिजन चाहिँ आज धान कुटाउन जानुपर्ने छ। हिजो बेलुकै धान पुऱ्याएको थिएँ होइन। नेक्स्ट भ्लगमा, सायद नेक्स्ट भ्लगमा होइन, योभन्दा अगाडिको भ्लगमा मैले भनेको थिएँ। सो उठ्यो, खाजासाजा खाइयो होइन, चिउरा दुध खाइयो। सो म धान कुटाउनको लागि जान्छु अनि भरे मिल पुगेर अनि भेट्छु है त। हाम्रो धान यो हो है, यता काकाले पिसाउँदै हुन्छ। हाम्रो बहिनीहरू पिकनिक जान लाग्दैछ अस्ति तिहारमा भैली खेलेको पैसाले। सो त्यहाँ बेला हुँदैछन् अनि यता भाउजूहरू पनि आउँदै हुनुहुन्छ, छन् लगभग 15-16 जना जति है। सो अनि म पनि आइपुगेँ। चामलको बोरा यहीँ तल छ होइन, चामलको बोरा यहाँ छ, गलेर बसेको के पुरै लास्टै गल्यो। सो दिउँसोको कति लगभग 12 बज्यो है, खानासाना खाइयो। अनि म एकछिन त्यहाँ मोबाइल चलाउँदै बसिरहेको थिएँ, लास्टै निन्द्रा लाग्यो होइन। अनि सुतेँ एकछिन सुतेँ। माथि दाइहरूले काम गर्दै हुनुहुन्छ, झ्यालको काम हुँदैछ होइन, झ्यालको चौकटहरू बनाउने काम हुँदैछ। सो गड्याङ गुड्याङ पुरै त्यो मेसिन चलेर खासै केही आएको छैन। म माथि ओभरलेमा अलिअलि हालिदिन्छु होइन काम गरेको। सो म पुरै मस्त निदाएँ क्या, बिहान त्यो धान कुटाएर लिएर आएको होइन, गलेको थिएँ। अनि नुहाइधुवाइ गरेर खानासाना खाएर सुतेको, कस्तो मजाले निद्रा आएछ क्या। एकैछिन त्यो मोबाइल हेर्दै हेर्दै गरेको थिएँ। सो अब आज मर्निङ राइडमा जाने भनेको पनि जान पाइएन। रिजन चाहिँ अब बहिनीको पनि आज पिकनिक जाने अरे, अनि बहिनी बिहानै गइहाल्यो उता। अनि त्यस पछाडि म धान कुटाउन गएर आएँ। अनि डेली पनि अब मम्मीको ठाउँमा ड्युटी गर्न गइदिनु भयो, मम्मी मामालाई हेर्न जानुभएको छ, त्यसले गरेर म कहीँ पनि निस्किन पाइनँ क्या। अनि अब आजको सन्डे राइड, सरी आजको मर्निङ स्याटरडे राइड चाहिँ हुन पाएन। म माथि उसमा के अरे शताक्षी धामसँग जानु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ, अब त्यो हुन पाएन। भोलि सन्डे हेरौँ भोलि के हुन्छ होइन। अब भोलि बहिनीहरूको कतै जानु परेन भने बिहान एकचोटि एक राउन्ड हानेर आउने हो। बाइक पनि मैले बाहिर निकालेकै छैन आज, कोल्ड स्टार्ट पनि गरेको छैन, बाइक पनि निकालेको छैन। अब कहीँ हिँड्नु नपरेपछि किन निकाल्नु भनेर मैले त्यतिकै छोडिदिएको होइन। माथि कामहरू हुँदैछ। सो मेरो अरू एक दुईवटा कामहरू छ। टक्क उठेँ होइन, माथि दाइ पनि बाहिर जानु भएको छ, कल पनि आयो, फोन झरेर प्लाट्टै फुट्यो कि फेरि चिरै चिरा भएको क्या, देखिएछ कि छैन होइन, पुरै फोन चिरै चिरा भएको क्या, झरेर प्लाट्टै झरेर। अहिले त फोनै नउठेर यार, थिचिँदै नथिचेर तनाव भएको छ। अब फोन पनि म अपग्रेड गर्ने चाहिँ बारेमा सोचिरहेको थिएँ, अब हेरौँ के हुन्छ होइन। अनि आज कलेज पनि अब जानु पऱ्यो भनेर आएको थिएँ, आज फेरि शनिबार कलेज पनि छुट्टी छ, भोलि आइतबार। अब भोलि एकछिन कलेज पनि जानुपर्ने छ, बिहान के हो कसो हो बुझ्नु पर्नेछ होइन। एक्जामै नआए, एक्जामको रिजल्टै नआइकन अनि अब यता फर्म भर्ने भनेर भन्छ होइन। अनि हिजो चाहिँ क्लास 12को पनि अस्ति एनइबीले लिएको क्लास 12को एक्जामको पनि रिजल्ट आयो होइन। सो कङ्ग्रेचुलेसन्स जतिले पनि पास गर्नुभएको छ, राम्रोसँग पास गर्नुभयो होला होइन। सो सबैको राम्रो मार्क्सहरू आयो होला, सबैको राम्रै जिपिएहरू आयो होला। सो पास गर्नुभएको छ कतिले, कतिले अब फेल हुनुभयो है। सो फेल भयो भनेर टेन्सन नलिनु होला। प्रायः योभन्दा अगाडिको पालिमा होइन, हाम्रो पालीहरूमा पनि धेरै के अब फेल भयो भने सुसाइडहरू गरिदिने होइन कतिले। नआत्तिनु होला, फेल भएर सबै एकैचोटि कहाँ एटेम्प हुन्छ त होइन। सबै सक्सेसफुल हुनको लागि फेलियरबाटै स्टार्ट हुँदै जाने हो। फेलियर भएन भने त्यो सक्सेसको मतलब हुँदैन कि। विदाउट फेलियर सक्सेसको कुनै त्यो के भन्छ त्यसलाई भ्यालु नै हुँदैन कि। अब तपाईँले एकैचोटि त्यो एचिभ गर्नुभयो भने तपाईँलाई त्यो मजा आउँदैन कि। त्यो खुसी त हुन्छ होइन, मैले फर्स्ट टाइममै एचिभ गरेँ भन्ने खुसी त हुन्छ, तर खासै मजा आउँदैन कि। जब एकचोटि बिग्रेर अनि त्यसलाई सिक्दै गए पछाडि गर्दै गइन्छ नि, त्यो फेल गरे पछाडि सिक्दै गए पछाडि चाहिँ आफूलाई आउँदै जान्छ कि, ज्ञान हुँदै जान्छ कि। अब इक्जाम्पलको लागि मैले गाडीको लाइसेन्स एकचोटिमै पास गरेको होइन, मैले बाइकको लाइसेन्स दिँदाखेरि चाहिँ के भएको थियो मेरो भन्दाखेरि, मेरो सेकेन्ड टाइममा मात्र मैले निकालेको कि, फर्स्ट टाइममा चाहिँ अब मेरो बाइकले पनि बाइकको कन्डिसन पनि त्यो मैले चेक गरेको थिइनँ, त्यतिकै लिएर गयो। अनि त्यो डाँडामा पुगे पछाडि मेरो बाइक स्टप भयो। त्यतिखेर मलाई रियलाइज भयो कि मैले बाइक चाहिँ बनाउनु पर्ने रहेछ भन्ने कुरा होइन। सो एजुकेसनमा पनि त्यस्तै हो कि होइन, अब एकचोटि एटेम्प गर्न सकिएन, फेल भयो भने होइन मैले यहाँ सुधार गर्नुपर्ने रहेछ भन्ने चाहिँ सोच्नुपर्छ। अनि जस्ट लाइक that मेरो कारको मैले दिने बेला होइन मैले एकचोटि फर्स्ट एटेम्पमै पास गरेँ होइन, त्यहाँदेखि मैले अहिलेसम्म कार कुदाउन पाएको छैन कि। अब पाएको छैन भन्दाखेरि मैले थोरै अलिअलि कुदाएको छु, मामाको गाडीहरू कुदाएको मैले मेरो फर्स्ट अफिसियल ड्राइभ होइन, मैले लाइसेन्स पछाडिको मैले भ्लग हालेको छु। सो हेर्नु भएको छैन भने माथि आई कार्डमा लिङ्क आइरहेको होला, तर डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ त्यो भ्लगहरू। सो मैले फर्स्ट एटेम्पमै पास गरिहालेँ होइन लाइसेन्स। अनि त्यस पछाडि अब मैले कुदाउन पाएको छैन, अनि अब त्यो कुदाउन नपाए पछाडि लाइसेन्स लिएको पनि मतलब हुँदैन कि। अब मैले त्यो फर्स्ट एटेम्पमा पास गरेको थिइनँ भने मैले सिकिरहेको थिएँ, अलिकति सिक्थेँ होइन, 10-15 दिन मैले अझै सिक्ने मौका पाउँथेँ। अब मैले पास गरेँ, 10-15 दिन मैले सिक्ने मौका त पाएँ बजार एरियामा, बट त्यो पनि सके पछाडि अहिले अब मैले गाडी कुदाउनु नकुदाएको निकै भइसक्यो, लगभग 2-3 महिना भइसक्यो। अब मामाको गाडीको पनि एक्सेल गएको छ होइन, त्यो घच्याक घुचुक भयो भने त्यो ब्लाङ्गै जान्छ, कतिखेर कहाँ जान्छ भन्ने टुङ्गो हुँदैन। त्यही पनि मामा यस्तो रिस्क लिएर कुदाउनुहुन्छ। अब काठमाडौँ जान लाग्नु भएको छ त्यही कार लिएर, अस्ति माथि कन्यामतिर गयो आउनुभयो होइन, टोड्के झर्नातिर घुमिवरी आउनुभयो, आधी बाटोसम्म गयो, त्यहाँबाट उता गएर छ। सो त्यो कार लिएर मामा फेरि घुम्न जाँदै हुन्छ। एन्ड अब त्यस्तो गाडी अलिकति रिस्की छ, मामाले त्यही भएर दिन पनि मान्नु हुँदैन होइन, बनाएर लिएर आउँछु त्यस पछाडि कुदाउनु भन्नुभएको छ। सो हेरौँ के हुन्छ। सो त्यही हो, अलिकति अब पास हुनुभयो भने त ठिकै हो, राम्रै हो होइन। अब फेल हुनुभयो भने नआत्तिनु होला होइन, अब फेरि रिएक्जाम दिन पाइहालिन्छ। अनि अब फेल भए पनि यो फेरि फेल हुँदैन कि, अहिलेको ग्रेडिङ सिस्टम कस्तो छ, जिपिएवाला छ होइन, हाम्रो जस्तो पर्सेन्टेज हिसाब छैन कि। अब 40-50 ल्यायो भने त्यो अब पास त मानिन्छ, बट त्यस्तो धेरै उ हुँदैन होइन। त्यतिखेर पढ्न पाइन्थ्यो, जे पनि पढ्न पाइन्थ्यो कि। तर अहिलेको ग्रेडिङमा कस्तो छ भन्दाखेरि जिपिए अनुसार छ, अनि कति जिपिए ल्याउँदाखेरि कुन सब्जेक्ट पढ्न पाउने, कति जिपिए ल्याउँदा कुन सब्जेक्ट पढ्न पाउने त्यो छ होइन। त्यसले गरेर पनि तपाईँहरूले अब आफूले चाहेको विषय पढ्न चाहनुहुन्छ, कम्ती जिपिए आएको छ भने रिएक्जाम दिनु होइन, त्यो विषयको रिएक्जाम दिनु, त्यसले गरेर त्यसको मार्क्स प्लस पोइन्ट हुन्छ, तपाईँले पढ्न पाउनुहुन्छ। तर कम्ती छ भने नि पढ्न पाउनुहुन्छ, बट तपाईँले आफूले चुज गरेको सब्जेक्ट पढ्न पाउनु हुँदैन, त्यो ग्रेडले कतिको एजुकेसन भ्याउँछ त्यो पढ्न पाउनुहुन्छ कि। सो अब त्यो दुःख नमान्नु होला होइन, राम्रोसँगले पढ्दै जानु होला। एन्ड अब यो पढाइको कुरा म धेरै गर्दिनँ, मलाई मन पनि पर्दैन। सो अहिले मेरो एक दुईवटा काम छ, म यो गर्छु, अनि त्यस पछाडि कतिखेर हुन्छ भरे भेटौँ त। मैले चाहिँ यो भ्लग फेरि अलिकति अर्कै डिजाइन अर्कै ठाउँमा राखेर गरिरहेको छु कि, त्यो अलिकति एङ्गल कस्तो कस्तो आइरहेको छ होइन। सो म देखाउँछु, लाइक फोनबाट देखाइदिन्छु। मैले पुरै सेटअप गरेर रेडी पारेको थिएँ कि जानको लागि, अनि भरे म जानै पाइनँ। अब मैले यसरी राखिदिएको छु कि बेलुकै सबै सेटअप गरेर राखेको कि यो बिहान मर्निङ राइडमा जान्छु भनेर होइन, भरे त अब चान्सै नपाएको कि जाने नै। सो अब त्यही हो, अलिकति अब एक्जाम यस्तो भयो फेल भयो भनेर चिन्ता नगर्नु होला। सो मेरो एक दुईवटा काम छ है, म पनि एक दुईवटा कामहरू गर्छु। सो यो पढाइको बारेमा अलिकति म कमै बोल्छु, मलाई त्यस्तो त्यो मन लाग्दैन, म आफू पनि पढ्न मन लाग्दैन। पढ्छ पढ्ने हो भने म पढ्न दिने हो होइन, म अब त्यो घोच्याएर त्यो पढ जबरजस्ती पढ भन्ने चाहिँ पढ्ने खालको मान्छे होइन। म पढ्न दिँदिनँ पनि, कसैलाई त्यसरी पढ्नु पनि भन्दिनँ, पढ्न नदिनु त्यसरी नकराउनु पनि भन्दिनँ होइन। सो म एक दुईवटा काम छ त्यो गर्छु, त्यस पछाडि भरे भेटौँ है त। म यता छतमा चढेको थिएँ है, अनि दाइहरू पनि त्यहाँ खाना खान निस्किनु भयो। काम चाहिँ आज अलिकति भएको छ होइन, यति भयो अलिकति, अनि यो काम भयो। सो दाइहरू खाना खान निस्किनु भएको छ, सामानहरू पनि छ, खाना खाएर आउँछौँ भन्दै हुनुहुन्थ्यो। दाइहरू खाना खाएर आएर अनि त्यस पछाडि बाँकी काम गर्नुहुन्छ है। ड्याडी पनि आउनु भएको थियो त्यो सामान ल्याएर, फेरि काम नहुने भयो त्यो सामान यहाँ ल्याएर मात्रै, अनि त्यसलाई अर्कै ठाउँमा लिएर गएर अनि फेरि बनाएर लिएर आउँछु भनेर जानुभएको छ। सो अब के गर्ने त भन्दाखेरि 12 बज्यो है, अनि बिहान त्यतिखेर पुलाउ खाएको आज फेरि खाना पनि पकाएको थिएन कि। बिहान बहिनीहरू उता पिकनिक जाने भनेर उनीहरूको लागि पुलाउ बनाउन यिनीहरू लिएर आएको थियो बनाइदिनु भन्दै, अनि ड्याडीले बनाइदिनु भएको थियो, अनि मलाई राखी पनि दिनुभएको छ क्या अलिकति पुलाउ त्यहीँबाट। सो त्यही पुलाउ दुई बटुका जति रहेछ, अनि टिफिन बटुकामा त्यो एक बटुका बिहान खाइहालेँ, अब एक बटुका छ। सो त्यो पनि एकछिनमा खाजा खाउँला होइन। एन्ड या यो फोन कस्तो अप्ठ्यारो लाग्छ कि मलाई यसरी पक्रिन, त्यो अर्को पक्रिने त्यो स्ट्यान्ड पक्रिने बानी भएको छ होइन, त्यो ट्राइपड पक्रिने बानी भएको छ, यसरी पक्रियो भने त लास्टै हात गल्छ क्या। सो घुमाइरहनु पर्छ।
सो क्यामेरालाई यसरी घुमाइरहनुपर्छ, यता र उता रोटेट गरिरहनुपर्छ, हात दुखिरहन्छ होइन। सो एक दुईवटा कामहरू अरू पनि छ गर्नु है। अनि यता पछाडि पनि यहाँ काठहरू थियो, यहीँबाट पनि छानेर एक दुईवटा कामहरू गर्दै हुन्छ। सागबारी यस्तो छ है, साग मजाले फलेको छ। गाउँघरमा बस्नुको फाइदा चाहिँ यही हुन्छ कि खेतीबारी टन्नै भइहाल्छ, सागसब्जी रोपेर खानु हुन्छ। गाउँघरमा मात्रै होइन, सहर बजारमा पनि सक्दा चाहिँ हुन्छ। सहर बजारमा भनेको चाहिँ अब मैले प्रायः हाम्रो दिदीहरूलाई देखेको छु होइन, उहाँ बिर्तामोडमा दिदीले चाहिँ माथि छतमा त्यो माछा हाल्ने कार्टुन हुन्छ नि, जुन आइस क्युब भन्छ नि, सरी आइस हाल्ने त्यो बट्टा, के के बट्टा भन्छ त्यसलाई, हो त्यस्तो त्यो ठुलो खालको माछा हाल्ने बट्टामा चाहिँ दिदीले मलहरू माटोहरू हालेर अनि त्यहीँनिर सागहरू फलाउनुहुन्थ्यो कि, उमार्नुहुन्थ्यो, फलाउनुहुन्थ्यो भन्दा नि। अनि मैले त्यहाँ देखेको छु, गर्दाखेरि जहीँ पनि हुन्छ, गर्नु पऱ्यो भने होइन, मन लाग्यो काम गर्ने इच्छा हुँदाखेरि जहाँ पनि फलाएर देखिन्छ। अनि मैले कहीँ कहीँ चाहिँ यस्तो पनि देखेको छु कि माथि नै बोराहरू राखेर हाम्रो पहिले पनि गरिन्थ्यो हामीले यहाँनिर, तर अहिले पछि चाहिँ हामीले गर्न छोडिदिएको थियो कि तलै भइहाल्छ होइन। एन्ड अब बोरा सोरामा अब त्यो इँटाको, सरी इँटा अरे सिमेन्टको बोरामा बालुवाहरू, ए बालुवा भन्न आउँछ फेरि, इँटाको बोरामा त्यो अब माटोहरू भरेर होइन, अनि मलहरू हालेर तिनीहरू खोर्सानीहरू रोप्ने, तिनीहरू सागहरू प्याजहरू त्यसैमा पनि रोप्ने। अनि काहीँ काहीँ चाहिँ अब त्यो भुइँमा होइन ठ्याक्क प्लस्टर नगरेको ठाउँमा चाहिँ ठ्याक्क त्यो जुन ग्राफ त्यो हुन्छ नि अलिकति त्यो खस्रो खस्रो हुन्छ हो, त्यस्तोमा चाहिँ माटो बिछ्याएर वरिपरिबाट इँटाको बाउन्ड्री लगाएर अनि त्यही माटोमाथि चाहिँ पुरै सागहरू अनि अरू अरू के केहरू आलुहरू रोपेको पनि देखेको छ त्यस्तोमै होइन। सो या त्यही हो, गाउँघरमा बस्नुको फाइदा चाहिँ अलिकति त्यो हुन्छ। एन्ड यो आज फोन यता र उता हल्लाउँदा हल्लाउँदै मेरो हातै दुखिसक्यो यार पुरै। बानी नै नहुने रहेछ क्या, बानी गर्नुपर्ने भएको रहेछ होइन, बानी गर्नुपर्छ। सो एक दुईवटा कामहरू छ, यो गरौँ अनि त्यस पछाडि भेटौँ त। सो यो इट्स 7:45 है। एन्ड अघि एकछिन दमक आएको थिएँ म, अनि दमक चाहिँ किन गएको भन्दाखेरि चाहिँ मेरो त्यहाँ फोनको चार्जर छोडिएको थियो कि हिजो, सबै कुरा त्यहाँ हाल्दाखेरि चार्जमा थियो, अनि चार्जबाट मैले हालेँ होला भनेको त्यो टेबलमै छोडेर हिँडेछु कि। अनि चार्ज अब यहाँ फोन हुँदैन, बहिनीको एउटा चार्जर चाहिँ छ, अब त्यसले त्यसको पनि चार्ज गर्नु पऱ्यो, मेरो पनि चार्ज गर्नु, अनि कोही कोही बेला भ्याउँदैन। अनि चार्जर लिन गएको थिएँ, चार्जर लिएर आएँ अनि आउँदै थिएँ, आउँदा आउँदै ट्याक्क त्यहाँ आज पनि कस्तो दामी सनसेट भएको थियो कि होइन। अनि त्यो सनसेट हेर्नको लागि पाडाचुङ्गीमा रोकेँ, अनि सानो क्लिप मैले यहाँ ओभरलेमा आइरहेको होला। सो बेलुकाको इभिनिङ सनसेट होइन, सो त्यहाँनिर भइरहेको थियो, राम्रो लाग्यो कि। अनि बाइकमा त्यो सिसामा कस्तो मजाले देखिन्छ, तर फेरि ओर्लेर अनि फोनले खिच्नु पऱ्यो भने अलिकति राम्रो देखिँदैन, त्यही माथि मेरो फोनको क्वालिटी खासै राम्रो छैन, क्यामेरा क्वालिटी। अनि आएँ, अनि केर्खा ठ्याक्क आइपुगेको थिएँ, त्यहाँ मामालाई भेट्न जानु पऱ्यो भनेको मामा काठमाडौँ गइहाल्नु भएछ, हिजो भोजपुर जानुभएको थियो होइन, अनि आज आइपुग्नु भएको थियो, फेरि काठमाडौँ जानुभएको छ। माइली छोरीको त्यो अस्ति होइन अब सानोमै मुटुको अपरेसन गरेको रहेछ, अनि त्यो देखाउनु पर्ने भएछ, अनि आउनु चेक गर्न एकचोटि फेरि पनि भनेर भन्नुभएको रहेछ डक्टरले, डक्टर भगवान कोइरालाले गर्नुभएको अरे अपरेसन, अनि बोलाउनु भएको रहेछ र अनि मामा जानुभयो काठमाडौँ होइन, कारमै जानुभएछ कि। मैले अगाडि अलिकति भनेको थिएँ होइन, यही भ्लगमा थोरै अगाडि भनेको थिएँ, मामा कार लिएरै जानुभएछ कि, त्यस्तो एक्सल भाँचेको कार। अनि मामा उता जानुभएको छ काठमाडौँतिर। सो अनि म आएँ, अनि ठ्याक्क म त्यो घर आउन आँटेको थिएँ, फेरि त्यो केर्खाको जुन हाम्रो अहिले पिच गरेको बाटो छ त्यो बाटो, अनि त्यसको पनि ओभरले आइरहेको होला माथि, त्यो बाटो बाइक कुदाउन गएको, अति मजा आएको, अति पुरै 100 हानेर कुदाइदिएको क्या त्यसमा। मेरो साइन ड्रिम युगा जस्तो बाइक होइन, पुरै केर्खा माथिदेखि तलैसम्म त्यो जुन जति पनि बाटो अहिले बनाएको छ पुरै वाइड देखेको क्या, ओभरलेमा देखिरहेको चाहिँ होला होइन। सो दामी लाग्यो मलाई बाटो चाहिँ होइन। अब त्यो पिच गरिसक्दा कस्तो हुन्छ, बट अस्ति एकजना ठेकदारहरू अनि त्यो सडकको मान्छेहरू आएर, त्यो इन्जिनियर आएर हेरिरहेको थियो, अनि उसको भनाइअनुसार चाहिँ अझै पनि पुगेको छैन त्यहाँनिर, जति मेटेरियल हाल्नुपर्ने त्यो पुगेको छैन भनेर भन्दै थियो। सो केर्खामा मान्छेहरूले चाहिँ अब यो बाटो बनाए पनि 1 महिना 2 महिनामा सबै जान्छ फेरि भनेर भनिरहेको थियो कि, त्यो खाल्टाखुल्टी पर्छ, राम्रोसँग मेटेरियल हालेको छैन भनेर भन्दै थियो। सो जेसुकै गरोस् बनाइदियो भने भइगयो, एकचोटिलाई बनाइदियो भने भइगयो भनेर पनि भएन, त्यो नभत्किने गरी बनाइदियोस् बनाउँदाखेरि होइन। सो राम्रो हुन्छ होला। अब त्यति बन्ने पछाडि, त्यो बाटो बन्ने पछाडि भनेको चाहिँ त्यो रूपरङै चेन्ज हुन्छ कि केर्खाको।
पुरै त्यो सुरुङ्गाको जस्तो दुधेको जस्तो हुन्छ क्या त्यो। अनि त्यस पछाडि घर आइयो होइन, खानासाना खाइयो। अनि अब अफिसको काम त छैन, आफ्नै काम, खालि अफिसकै याद आइरहन्छ। आफ्नै कामहरू गर्नु छ एक दुईवटा गर्दै थिएँ। अनि नेट सेट चलाएँ एकछिन, फेसबुक सेसबुक चलाइयो, त्यही हो, केही छैन अब काम छ। सो मैले जुन यो भिडियोमा अलिकति अगाडि भनेँ होइन, जिपिए कम आयो, मार्क्स कम आयो भनेर होप नहार्नु होला होइन, अब होप नहार्नु होला। सो मेहनत गर्दै जानु, पढ्दै जानु होइन। सो अलिकति पढाइको बारेमा चाहिँ म धेरै भन्दिनँ, बट धेरै केसहरू त्यो सुसाइडको यस्तो उस्तो आउँछ। Suicide is not a solution of any problem होइन, कुनै पनि प्रब्लमको सोल्युसन होइन सुसाइड चाहिँ। Think about yourself, think about your future, think about your family, relatives होइन, before you commit your suicide. So अलिकति ध्यान पुऱ्याउनु होला। अनि त्यति चाहिँ अब एउटा एक्जामले गर्दाखेरि आफ्नो जिन्दगी बर्बाद नगर्नु होला। एउटा इङ्ग्लिसमा भनाइ पनि छ होइन, single sheet of paper can decide any one future भन्छ नि। एक पन्ना पेपरले कसैको जिन्दगी त्यो डिफाइन गर्न सक्दैन कि उसको जीवन यस्तो हुन्छ, यसको जीवन यस्तो हुन्छ भनेर कुनै पनि एक्जामले गर्न सक्दैन कि। एक्जाम पास नगर्नेहरू स्कुल कहिले जाँदै नगएकाहरू पनि यहाँनिर देश चलाएर बसेका छन् नि होइन। 10 कक्षा फेल गरेकाहरू देश चलाएर बसेका छन्। कलेजबाट ड्रप आउट हुनेहरू वर्ल्डको सबैभन्दा बिलिनियर भएका छन् होइन, सबैभन्दा रिचेस्ट पर्सन भएका छन्। माइक्रोसफ्ट जस्तो कम्पनीको सिइओ मिस्टर बिल गेट्स, जुन अहिलेलाई भनेको लगभग थर्ड या फोर्थ नम्बरमा वर्ल्ड रिचेस्ट पर्सनमा गनिनुहुन्छ होइन। अनि उहाँ पनि कलेजबाट ड्रप आउट हुनुभएको क्या। उहाँ जुन कलेजबाट ड्रप आउट हुनुभयो, उहाँकोमा काम गर्नेको अहिलेको इम्प्लोइहरू त्यही कलेजको विद्यार्थीहरू इम्प्लोइ भएर बसेको छ कि, काम गरिरहेको छ कि। सो पढाइले मात्र पनि केही हुँदैन, बट अब पढ्नेलाई पढ्न दिनुपर्छ। पढ्न मन नलागे पछाडि अब त्यो केही पनि भन्न सकिँदैन होइन। सो म जस्तै हो, पढ्न मन लागेपछि सक्यो, जे गरे पनि जसो गरे पनि पढाइतिर जाँदै नजाने। सो पढ्नेलाई पढ्न दिने हो, के पढ्छ पढ्न दिने हो होइन। सो त्यो अब जिपिए कम आयो यताउता भनेर निराश नहुनु होला, राम्रोसँग पढ्नु होला होइन। अझै पनि केही बिग्रेको छैन होइन। So that's it for today. I hope you guys like the video. Video यहाँसम्म हेरिदिनु, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। Till then, keep loving, keep supporting. Signing off, Sushil. See you guys tomorrow with the new vlog. Take care. Bye.